अगाडि हेर्नुहोस्।
पत्रकार साथीहरू, आज सरकार, राजनैतिक दल र जेनजीका
मोबाइल पछाडि गर न, तिमी धेरै अगाडि भयो। पछाडि गर न।
आवाज आउँदैन कि तपाईँ अगाडि गर्नु उता
प्रतिनिधि बीच भएको छलफल बैठक
के भयो, अगाडि अरूलाई डिस्टर्ब हुन्छ नि यहाँ।
उता जहिले ठुलो कुरा गर्ने
असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो र हामीले जे सोचेका थियौँ, खास गरेर राजनीतिक दल र जेनजी प्रतिनिधिहरू बीचमा संवादहीनताको अवस्था थियो।
कहिले ठुलो कुरा गर्ने अहिले कुरा गर्छु।
औपचारिक रूपमा चाहिँ उहाँहरूबीच संवाद हुन सकेको थिएन। यद्यपि व्यक्तिगत रूपमा पार्टीको तवरमा उहाँहरूले आफ्नो हिसाबले संवाद त गर्नुभएको थियो होला, तर औपचारिक रूपमा आम्ने सामने भएर जेनजीका प्रतिनिधि र राजनीतिक दलहरू बीचमा जुन वार्ता हुन सकेको थिएन, संवाद हुन सकेको थिएन, त्यो अवस्थाको आज अन्त्य भएको छ र सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बीचमा खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजी प्रतिनिधिहरूलाई कसरी उहाँहरूलाई चाहिँ नि अब राज्यले र जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई जुन रूपमा चाहिँ आन्दोलनको रूपमा उठाउनु भएको छ, त्यसलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने, कसरी मान्यता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ र उपस्थित राजनीतिक दलका प्राय सबै प्रतिनिधिहरू र जेनजीका प्राय सबै प्रतिनिधिहरूले एकदमै सकारात्मक रूपमा लिएको र यसलाई चाहिँ नि अबको मुलुकको बाटो अझ सहज हुने र अझै सामान्यकरणतर्फ जाने भन्ने चाहिँ नि सरकारले महसुस गरेको छ।
मन्त्रीज्यू, जस्तै कि अहिले सुन्दै गर्दाखेरि हामीले के पनि सुन्यौँ भने कङ्ग्रेसले निर्वाचनको समय थोरै भयो भन्ने तरिकाको प्रश्न उठायो भन्ने कुरा बुझियो। एमाले तत्काल निर्वाचनमा जान नसक्ने, संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने कुरा राख्यो। अहिले स्टेक होल्डरमा सबैभन्दा ठुला दलले यो कुरा राखिसकेपछि र हामीले चुनाव पनि घोषणा गरिसकेको अवस्थामा अब सरकारले चुनाव कसरी गराउन सक्ला, यो प्रश्न घेराभित्र परेन?
होइन, तपाईँले जे सुन्नुभयो त्योभन्दा अलिकति फरक छ। त्यो फरक के छ भनेदेखि आज वार्तामा रहनुभएका सबै राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोऱ्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन, चुनावमा जान्न भन्नु भएन। अब नेपाली कङ्ग्रेसको जुन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्री त्यस्तै गरेर अर्को चाहिँ नि जो नेता हुनुहुन्थ्यो, उहाँहरू दुवैजनाले खास गरेर चुनावको सन्दर्भमा सरकार जसरी जान्छ कम्तीमा यी यी कुराहरू सरकारले पनि सोचोस्। यी यी भनेको सुरक्षाको वातावरण बनाउने, स्रोत साधन, जनशक्तिका कुराहरू अलिकति अब फागुन 21 मा चुनाव गर्दाखेरि अलिकति मौसमको कारणले केही अलिकति चुनौतीहरू पनि आउँछन् कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर उहाँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट स्पष्ट धारणा के आएको छ भनेदेखि सरकारले चुनाव गरोस् र चुनाव गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्छ नेपाली कङ्ग्रेस पार्टी तयार छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि आएको छ र अन्य पार्टीहरूको तर्फबाट पनि आएको छ।
एमाले।
नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले स्पष्ट रूपमा भनेको छ, आज आएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने कुरा हाम्रो पटक्कै छैन, चुनावमा जाँदैनौँ भन्ने छैन, चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ र चुनावमा भाग लिनुपर्छ, जनमत लिनको लागि हामीलाई कुनै पनि हिचकिचाहट छैन भन्ने कुरा स्पष्ट रूपमा नेकपा एमाले भनेको छ। मात्र उहाँहरूले के गर्नुभएको छ भने सुरक्षाको वातावरण बनोस्, चुनावको वातावरण बनोस्, त्यो बनाउन सरकार सक्छ कि सक्दैन भनेर उहाँहरूले जे जे प्रश्न गर्नुभयो भने उहाँहरूको चाहना हामीले के बुझेका छौँ भने चुनाव गराउन सक्छ कि सक्दैन र त्यो वातावरण बनाउन सक्छ कि सक्दैन र सहज रूपमा निष्पक्ष चुनाव हुन्छ कि हुँदैन भनेर एउटा पार्टीले उसको चासो राख्नु र त्यस्तो होस् भन्नु न, त्यो कुरालाई त हामीले पोजिटिभ मान्नुपर्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि राजनीतिक दलले पनि चुनावमा भाग लिन्न भन्नुभएको छैन र अधिकांश राजनीतिक दलले सरकार चुनावमा अगाडि बढोस्, हाम्रो सहयोग, साथ, समर्थन र सहभागिता रहन्छ भन्ने कुरा भन्नुभएको छ। त्योभन्दा थप कुरा एउटा के छ भनेदेखि जेनजीको प्रतिनिधिहरूले पनि बडो उहाँहरूले चाहिँ ऊर्जाशील तवरबाट आफ्ना कुराहरू राख्नु भएको छ, आफ्ना मुद्दाहरू राख्नु भएको छ। खास गरेर सुशासनको सन्दर्भमा पनि उहाँहरूले कुराहरू राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कुराहरू राख्नु भएको छ। जेनजीहरूको तर्फबाट योभन्दा अगाडि जे जति गल्ती कमजोरीहरू भए त्यसलाई राजनीतिक दलहरूले पनि रियलाइज गर्नु पर्यो र जेनजीहरूले पनि राजनीतिक दललाई निषेध गरेको होइन, तर विगतमा भएका कैयौँ गतिविधिका कारण त्यो रियलाइजेसन राजनीतिक दलमा पनि आउनु पर्यो र जेनजीहरू पनि चुनावको पक्षमा छौँ। तर चुनावको पक्षको साथमा हामीले उठाएका यी मुद्दाहरू, खास गरेर भ्रष्टाचार नियन्त्रणको मुद्दाहरू, सुशासनको मुद्दाहरू, यो मुद्दाहरू चाहिँ कसरी सुनवाई हुन सक्छ र अरू शासकीय प्रणालीदेखि लिएर निर्वाचन प्रणालीसम्मका पनि कुराहरू उठेका छन्, यसलाई कसरी वार्ताबाट हामी सबै मिलेर समाधान गरिन्छ भन्ने जेनजीका प्रतिनिधिहरूको पनि चासो रहेको छ। त्यस हिसाबले आजको र सरकारको तर्फबाट सम्माननीय महिनाको अवधिमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, सरकारको आह्वानमा राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू आम्ने सामने भएर खुलस्त कुरा गरेर मुलुकको अबको बाटो यसरी तय गरौँ न भनेर 4 घण्टासम्म भएको छलफल, यसलाई चाहिँ हामीले मैले अघि नै निवेदन गरेँ, सौहार्दपूर्ण र उपलब्धिपूर्ण मानेका छौँ। अब चुनावको माहौल बनिसक्यो र अब सम्पूर्ण जनतालाई यहाँहरू मार्फत पनि हामी के भन्न चाहन्छौँ भने अब त्यतातिर पनि ध्यान केन्द्रित गर्नको लागि हामी आग्रह गर्छौँ।
यो लुटिएका हतियारको विषयमा, लुटिएका हतियारहरू जो बाहिर छन् त्यसले चाहिँ अलिकति बढी चिन्ता र चासो बढाएको छ।
अहिलेलाई
त्यसको विषयमा सरकारले कसरी आश्वस्त पार्छ?
त्यसैमा मन्त्रीज्यू, मेरो प्रश्न थप प्रश्न, जसरी अहिले प्रतिनिधिहरू आउनुभएको छ त्यो हिसाबमा हेर्दा एमाले महेश बर्तौला र क्षितिज थेवालाई पठाएको छ होइन, जस्तै त्यो लेभल चाहिँ वरिष्ठ वा अध्यक्षसँग संवाद गर्न वा सबै दलका अध्यक्षसँग वा वरिष्ठ नेताहरूसँग संवाद गर्न सरकारले किन नसकेको वा किन नचाहेको? यसरी उहाँहरूसँग संवाद नगरी चुनाव गर्न सकिन्छ, सकिएला?
यसमा यो हतियारको विषयमा चाहिँ अहिले पनि लुटिएका हतियारहरू धमाधम फिर्ता भइरहेका छन्, आइरहेका छन्, भागेका कैदीहरू पनि फिर्ता भइरहेको अवस्था छ र यो चुनावको अवधिभरि सरकारको लक्ष्य के छ भने त्यो सबै फिर्ता गराउने अवस्था छ। यहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने माओवादी सशस्त्र युद्धमा समेत जब हामीले 64 सालमा चुनाव गऱ्यौँ, त्यो अवस्थामा पनि 64 सालपछि पनि धेरै हतियारहरू बाहिर थिए, धेरै एम्बुसहरू बाहिर थिए, धेरै गाडिएको अवस्थामा पनि थिए।
खोलाले बगायो,
त्यस्तो अवस्थामा पनि चुनाव भयो, 54 सालमा पनि चुनाव भयो, 56 सालमा पनि चुनाव भयो भनेपछि अहिलेको अवस्था सुरक्षा हतियार लुटिएका हतियारको कारण अथवा के भन्छ कैदीहरू भागेको कारण उनीहरू आउन सक्दैनन् कि भन्ने त्यो अवस्था छैन र हतियारहरू फिर्ता हुँदैन भन्ने कि छैन।
त्रास त छ नि।
त्यो त्रासभन्दा पनि चासो छ, चिन्ता छ, त्यो स्वाभाविक हो। तर सरकारले, हाम्रो गृहमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ ती सबै कुराहरू फिर्ता हुन्छन्, फिर्ता सरकारले गराउँछ भन्ने कुरा छ। अर्को तपाईँले भनेको कुराहरूमा चाहिँ हामीले खास गरेर राजनीतिक दललाई जेनजीसँगको वार्ता छ आउनुहोस् भनेका छौँ र जेनजीलाई पनि राजनीतिक दलसँग वार्ता छ आउनुहोस् भन्दाखेरि सम्भवतः यसो हुन सक्छ, जेनजी पनि अब नवयुवा हुनुहुन्छ र राजनीतिक दलहरूबाट पनि अलिकति युवा नेताहरू नै पठाएको हामी अनुमान गर्न सक्छौँ, किनभने आजको बैठकमा अलिकति बढी राजनीतिक दलहरूको तर्फबाट पनि युवा नेता हुनुहुन्थ्यो।
युवा नेता।
यसलाई सकारात्मक रूपमा पनि लियौँ, यो आग्रह गर्न चाहन्छु।
होइन, अगाडिको
गृहमन्त्री फेर्ने चर्चा छ नि, के हो?
अरू बाँकी यहाँहरूसँग पछि फेरि जोडिउँला।
मन्त्री, एउटा मात्र क्वेसन मन्त्रीज्यू, मन्त्रीज्यू, एउटा मात्र क्वेसन, एउटा मात्र यही बैठक रिलेटेड।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। शुभरात्रि, धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।